के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
समसप्तक राजयोग, जसका कारणले केही राशिलाई विशेष धनलाभ र लक्ष्मी कृपा प्राप्ति हुँदैछ। यहाँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यहाँहरू नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विशेष रूपमा यहाँहरूसँग विनम्रता अनुरोध गर्दछु। र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र 365 दिनपछि सूर्य र शनिदेव विशेष गरेर अत्यन्तै शक्तिशाली समसप्तक योग बन्दैछ। सूर्य शनि आमुन्ने सामुन्ने अगाडि र अगाडि फेस टु फेस गर्दाखेरि केही राशिको भाग्य चम्कँदैछ, जसका कारणले गर्दा उनीहरूको आगामी दिनहरूमा सुख, धन, समृद्धि, सफलता, विजय सबै क्षेत्रमा प्राप्ति गर्दै हुनुहुन्छ। यसै गरीले आज मैले केही राशि विशेष रहेका छन् उसको बारेमा लिएर उपस्थित भएको छु। सूर्य शनि विशेष गरेर एक किसिमले बाबा अनि छोरा हुन् र शनि र सूर्य एक आपसमा शत्रुता पनि छ। र यसैगरी सूर्य र शनिले समसप्तक राजको योग निर्माण गर्दा ज्योतिषीय शास्त्र अनुसार ग्रहका राजा सूर्यले हरेक 30 दिनमा एक राशिबाट अर्को राशिमा प्रवेश गर्ने गर्दछन् भने वहीँ शनिदेव तपाईँको लागि एउटा राशिमा 2.5 वर्षसम्म गोचर गर्ने गर्दछन्। र 30 दिनमा राशि परिवर्तन गर्ने गर्दा यस्तो अवस्थामा एक राशिबाट अर्को राशिमा प्रवेश गर्दै गर्दा भाद्र 1 गतेबाट सूर्य र शनिको आमुन्ने सामुन्ने पूर्ण रूपमा भेट हुनेछ, जसका कारणले गर्दा राशि चक्रमा पूर्ण सबैलाई यसले चाहिँ ऊर्जा, बल, धन, सुख, सफलता, विजय प्राप्ति गराउनेछ। र साथै कर्मको फल दिने नियाकर्ता शनिदेव पनि आफ्नै राशि कुम्भ राशिमा वक्री चलिरहेका छन्। यस्तो अवस्थामा वहीँ यो समयमा सूर्य र कर्कट राशिमा छन्। अहिले भाद्र 1 गतेबाट तपाईँको लागि सिंह राशिमा प्रवेश गर्नेछन् र यस्तो अवस्थामा तपाईँको लागि भाद्र 1 गतेसम्म उनी सिंह राशिमा, जब सिंह राशिमा तपाईँको लागि सूर्यदेवले आफ्नै राशिमा गोचर गर्नुहुनेछ, त्यस्तो अवस्थामा ज्योतिष शास्त्रका अनुसार सूर्य र शनि आफ्नो राशिमा हुँदा दुवै एक आपसमा 180 डिग्रीको दूरीमा हुने भएका कारणले गर्दा सातौं घरमा सञ्चार गर्ने हुँदा दुवै ग्रहले एक अर्कालाई पूर्ण रूपमा समसप्तक राजयोगको निर्माण गरेका छन्। त्यस अवस्थामा समसप्तक राजयोग भन्दाखेरि सूर्य आफ्नो राशिमा लग्नमा, कुम्भ राशिमा शनि वक्री, यस्तो अवस्थामा बनेको 180 डिग्रीको दूरीमा रहेको र सातौं घरमा सञ्चार गर्दा दुवै ग्रहले एक अर्कालाई पूर्ण रूपमा हेर्नेछन्। शनिले सूर्यलाई हेर्नेछ, सूर्यले फेरि शनिलाई हेर्नेछ। यस्तो अवस्थामा यो एउटा अत्यन्तै शक्तिशाली र महाशक्तिशाली समसप्तक राजयोग निर्माण हुन गइरहेको छ र यसै कारणले गर्दा यो अत्यन्त बलियो योग हो। केही राशिलाई अत्यन्त शक्ति मिल्नेछ, धन मिल्नेछ, बल मिल्नेछ, धेरै क्षेत्रमा सफलता मिल्नेछ र केही राशिका व्यक्तिहरूले समाधानी अपनाउनु पर्ने अवस्था पनि देखिएको छ। केही राशिलाई यो घातक पनि हुन सक्छ समसप्तक राजयोग र शनिले सूर्यलाई देख्नु र सूर्यले फेरि शनिलाई देख्नु यो महा खतरनाक पनि हुन सक्छ। यस कारणले गर्दा केही राशिले समाधानी अपनाउनु पर्छ। समसप्तक राजयोग भन्दा कुन कुन राशिलाई लाभ मिल्ला त नि, यसका बारेमा हामी चर्चा गर्नेछौँ। दैनिक ज्योतिष शास्त्र अनुसार 2081 साल भाद्र 1 गतेबाट साँझको 7:53 सूर्य आफ्नै राशिमा प्रवेश गर्नेछन्। यस्तो अवस्थामा करिब एक वर्षसम्मको समसप्तक योग बन्न लागेको छ। एक वर्षका लागि 365 दिनका लागि महाशक्तिशाली समसप्तक राजयोग बन्दैछ, जसका कारणले गर्दा यहाँ कुन कुन राशिको भाग्य चम्कने छ त नि भनेर म यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु।
भिडियोलाई फेरि पनि यहाँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्। र अब आउनुहोस् हामी समसप्तक राजयोगको बारेमा चर्चा गर्नेछौँ। पहिलो राशि भाग्यमानी राशिमा परेको छ। समसप्तक राजयोगमा कर्कट राशि परेको छ। समसप्तक राजका योगका कारणले कर्कट राशिका व्यक्तिलाई देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू, व्यापार, व्यवसाय, घर परिवार, रिलेसन, स्वास्थ्य, विजय र विवादित विजयमा पनि तपाईँको रहेको छ भने आफन्तजनहरू सबै क्षेत्रबाट साथ र सहयोगहरू, अनलाइन धेरै ठाउँबाट तपाईँले पार्ट टाइम या अन्य क्षेत्रबाट पनि धनको लाभ हुने योगहरू प्रत्यक्ष रूपमा बनेको छ, जसले कर्कट राशिले अबको आगामी दिन 365 दिन पूर्ण रूपमा तपाईँको सुख भोग गर्ने योगहरू शनिका कारणले र सूर्यका कारणले समसप्तक राजका योगका कारणले बन्दैछ। सूर्य दोस्रो घरमा र शनि आठौँ घरमा रहेर एक आपसमा शनिले सूर्यलाई, सूर्यले शनिलाई पूर्ण रूपमा एक आपसमा देखेका छन्, जसका कारणले अबको समय भनेको कर्कट राशिलाई यो समसप्तक राजयोग निकै महत्त्वपूर्ण रहनेछ। गुप्त धन, वित्तीय धन, लगानीकर्ता, सम्पत्तिसँग सम्बन्धित चल अचल सम्पत्ति, भाग्य चिट्टा, लटरीसँग सम्बन्धित यस अवधिमा तपाईँले धेरै खुसीहरू प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। जीवनमा कसैले पनि रोक्न सक्दैन। जीवनका खोसिएका खुसी, हराएका खुसी, आशा मारेका खुसीहरू प्रत्यक्ष रूपमा आफूले प्राप्त गर्न पाउनुहुनेछ र त्यसको अनुभूति पनि भोग गर्न पाउनुहुनेछ। यसै साथसाथ परिवारबाट पूर्ण सहयोगहरू प्राप्ति हुनेछन्। प्रेम विवाह गर्न चाहनेहरूका लागि, रिलेसनमा भन्नुहुनेहरूका लागि, विदेश जान चाहनेहरूका लागि, उच्च शिक्षाको लागि यो भाद्र 1 गतेबाट समसप्तक राज योगका कारणले हरेक क्षेत्रमा सफलता हात पार्न सक्ने अद्भुत सफलताको योगहरू बनेको छ। र यसैगरी परिवारमा लामो समयदेखि चलिरहेको समस्याहरू अन्त हुनेछन्, विवादित विषयहरू अन्त हुनेछन्। विजय, खुसी, सुख, शान्ति, समृद्धि, पूजापाठ, हवन, शुभ कार्य आदि, तीर्थयात्रा घर परिवारको साथसाथमा तपाईँको लागि प्राप्ति हुनेछ। कार्यस्थलको तपाईँको लागि मेहनतको फल समेत प्राप्ति हुनेछ। तपाईँको कामले प्रशंसा ही प्रशंसा दिलाउनेछ। यो योग सँगसँगै तपाईँको तलबमा वृद्धि हुनेछ। बेरोजगारी हुनुहुन्छ भने रोजगारी प्राप्ति हुनेछ। विदेशको कार्य रोकिएको थियो भने विदेशको कार्य सफल हुनेछन् र अनन्त तपाईँको लागि कार्यस्थलमा तपाईँको लागि विशेष गरेर मेहनतको फल, प्रशंसा, पुरस्कार आदि प्राप्त गर्न कसैले पनि रोक्ने छैन कर्कट राशिलाई। कर्कट राशिका व्यक्तिलाई कामको प्रशंसाका साथसाथै तपाईँको लागि पदोन्नति निश्चित रूपमा छ। केही ठुलो जिम्मेवारीहरू समेत प्राप्ति गर्न सक्ने देखिन्छ। व्यापारमा, व्यवसायमा अत्यन्तै प्रगति गर्ने समयको निर्माण भएको छ। साथमा चाहिँ तपाईँको दिन दुई गुणा रात चौगुना गरी व्यापारमा प्रगति हुने, व्यापार सद्भाव कायम राख्न सफल हुन सक्ने, भविष्यका लागि तपाईँको काममा पनि सफलता मिल्ने योगहरू विशेष रूपमा बनेका छन्। तपाईँको सम्बन्ध सुधार आउनेछ। यसका साथसाथै विशेष गरेर अध्यात्मतर्फ हेर्ने हो भने पनि अत्यन्तै झुकाव बढ्नेछ। धर्म, कर्म, विशेष गरेर तीर्थयात्रा यी सबै तपाईँको जीवनमा देखिएका छन्। र अर्को कुरा, जिम्मेवारीका साथसाथ तपाईँ व्यापारमा पनि सफलता प्राप्ति गर्न सक्नुहुन्छ र भविष्यको लागि ठुलो सफलता र नयाँ आशा मारेका कामहरू, सपनाहरू पूर्ण हुने योगहरू बनेका छन्। तपाईँको सम्बन्धमा अत्यन्तै सुधार आउनेछ र यसै गरी यसका साथसाथै अध्यात्मतर्फको झुकावले गर्दा धेरै गुरुजनहरू, अन्य व्यक्तित्वहरू, विशिष्ट व्यक्तिहरूको साथमा झुकाव र केही नयाँ कुराहरू सिक्ने अवसर, ज्ञान, धन, बुद्धि यी सबै कुराहरूको साथ र अध्ययनहरूको कुराहरू तपाईँलाई प्रत्यक्ष रूपमा प्राप्त गर्नमा र सफल हुन सक्ने योगहरू विशेष रूपमा बनेका छन्। यो समय भनेको तपाईँको लागि भाग्यले स्वयं तपाईँलाई सूर्य र शनिले चम्काउँदैछन् तपाईँको भाग्य। अब अर्को महाशुभ राशि रहेको छ सिंह राशि। अब यसको बारेमा चर्चा गरौँ। 2081 साल श्रावण तपाईँको महिना सिद्धिएर भाद्र 1 गतेबाट समसप्तक राजयोग शनि र सूर्यले बनाउँदैछन्। भाद्र 1 गतेबाट सिंह राशिको भाग्य पनि सूर्य जस्तै चम्कनेछ। सिंह राशिको व्यक्तिलाई धन, सुख, शान्ति, समृद्धि, विजय, विभिन्न रोगबाट मुक्ति, हरेक क्षेत्रमा सफलता प्राप्ति गर्नुहुनेछ। समसप्तक योग बन्नु यस राशिका लागि जो सिंह राशि व्यक्ति हुनुहुन्छ उहाँहरूको लागि निकै शुभ हो। लामो समयदेखि चलिरहेको स्वास्थ्य समस्या, विवादित विषय, धनको समस्या रोगको समस्या, पारिवारिक समस्या, व्यापारको समस्या, भूमि भवनको समस्या, जागिर पेसाको समस्या, कुनै पोल्ट्री क्षेत्रको समस्या, जस्तो सुकै आशा मारिएका व्यापारहरू, बन्द भएका व्यापारहरूसँग नयाँ तरिकाले एउटा नयाँ रूप दिएर अगाडि बढ्न सक्ने अत्यन्तै शक्तिशालीको वृद्धि गर्दैछ। र अब यो सबै समस्याहरू अन्त भएर नयाँ जीवनको सुरुवात शनि र सूर्यले गराउनेछन्, जो समसप्तक राजयोग भनेको तपाईको लागि अत्यन्तै उत्तम रहेको छ। नयाँ काम सुरु गर्नका लागि, नयाँ कामको लागि केही सोच्दै हुनुहुन्छ भने अत्याधिक सुफलको प्राप्ति गराउनेछ। यस अवधिमा तपाईले गर्न खोजेका काम समाजमा माननीय हुनेछन्। समाजमा मान सम्मान र राज्य क्षेत्रमा कुनै सरकारी जागिरमा हुनुहुन्छ भने उहाँहरूलाई पनि अत्यन्तै सुफलको प्राप्ति हुनेछ। तपाईले विभिन्न व्यापार व्यवसाय माध्यमबाट ठुलो विकासको योग रहेको छ। यस सँगसँगै इज्जत बढ्नेछ, धन बढ्नेछ, विदेशको यात्रा छ, घर परिवारमा सुख शान्ति समृद्धिका योग छन्। व्यापारमा अत्याधिक तपाईले कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योग छन्। साझेदारी कामको सफलताको योग छ, सुधारको योग छ। व्यापारमा अत्यन्तै शुभ रहेका छन्। साझेदारी कामसँग सम्बन्धित तपाईको लागि व्यापारमा अत्याधिक लाभहरू प्राप्ति गराउन सक्ने देखिन्छ र यसले चाहिँ जस्तोसुकै अशुभ समस्याहरू थिए र असफलता थिए यी हटेर जानेछन्। व्यापार र व्यवसायका लागि पनि यो समय अद्भुत राम्रो रहेको देखिन्छ, जसका कारणले लाभहरू, केही नयाँ चिजहरू लिने, नयाँ मान्छेसँग भेटघाट गर्ने, ठुलो कुनै एउटा तपाईले टिम निर्माण गरेर अगाडि बढ्न सक्ने अत्यन्तै शुभ योग छन्। यस कारणले आफ्नो व्यापार व्यवसायमा निरन्तर अगाडि बढ्न सक्ने भाग्यको ढोका शनि र विशेष गरेर सूर्यनारायणले तपाईलाई सप्तक राजयोगको निर्माण गरेर अत्यन्तै शुभ फलको वृद्धि गर्दैछन्, जसका कारणले जीवनसाथी, घर परिवार, आफन्तजन, छिमेकीबाट जति पनि समस्याहरूको बन्धनमा पर्नुभएको थियो, अब चाहिँ यस बन्धनबाट मुक्ति प्राप्ति गर्ने योगहरू विशेष रूपमा बनेका छन्। र अर्को तेस्रो राशि रहेको छ धनु राशि। अब धनु राशिका बारेमा चर्चा गरौँ। समसप्तक योग राजयोग तपाईको भाद्र 1 गतेबाट बनेको छ। यसले सूर्य र तपाईको शनि एक आपसमा आमुन्य सामुन्य रहेका छन्, जसका कारणले यो समसप्तक राजयोग बन्नु भनेको 365 दिनपछिको अब आगामी दिनहरूमा सुख र धन सम्पन्न हुने र सुखी जीवन भोग गर्ने समयको सुरुवात भएको छ। समसप्तक राजयोगका कारणले व्यक्तिको जीवनमा अत्यन्तै लाभदायक देखिएका छन्। तपाईको शनि तेस्रो घरमा र सूर्य तपाईको नवौं घरमा रहेर एक आपसमा एक अर्कालाई पूर्ण रूपमा हेर्नेछन्। राशिको तपाईको सूर्यको राशि नवौं घरमा र शनि आफ्नै राशिमा वक्री चल्दाखेरि व्यक्तिलाई भाग्यको पूर्ण साथ सहयोगहरू प्राप्ति हुनेछ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। धर्म, कर्म, तीर्थ यात्रा, विदेश सबै क्षेत्रमा सफलता मिल्नेछ। उच्च बल प्राप्ति हुनेछ। साथमा चाहिँ इच्छा शक्ति हासिल गर्न सक्ने योग छन् र नसोचेका ठाउँबाट चमत्कारी लाभहरू र उन्नतिहरू, प्रगतिहरू हुन सक्ने देखिन्छ। विद्यार्थीजनहरूका लागि मेहनतको फल निश्चित रूपमा प्राप्ति गर्न सक्नुहुन्छ भने समाजमा मान सम्मान, इज्जत र बेरोजगारीहरूका लागि रोजगारी समेत प्राप्ति हुने योगहरू विशेष रूपमा बनेका छन्। यस समयमा कार्यस्थलमा लामो समयदेखि चलिरहेको विवादित समस्याहरू पनि अन्त हुनेछन् र विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट भएर केही नयाँ कार्यहरू सिक्ने र नयाँ कार्यहरू अगाडि बढाउने योगहरू छन्। र यो समय यस योगले श्रमयोगीहरूका लागि पनि अत्यन्तै लाभदायक बनाउनेछ भने देशदेखि विदेशसम्मका यात्राहरूमा पनि सफलता तपाईलाई दिलाउनेछ। सहकर्मीहरूबाट अत्यन्तै सहयोगहरू प्राप्ति गर्न सक्ने योगहरू रहेका छन् भने तपाईले एउटा समाजमा, कुलमा तपाईको लागि अत्यन्त महत्त्वपूर्ण एउटा योग बनेको छ, जसले सबैको तपाईले यहाँ सफलतालाई लिएर या उहाँहरूको कुनै पनि कामलाई लिएर सहयोग गरेर आफूले सम्मान प्राप्ति गर्दै अगाडि बढ्ने अद्भुत योगहरू बनेको छ, जसका कारणले गर्दाखेरि तपाईको जीवनमा ठुलो सफलताहरू अबको आगामी दिनहरूमा प्राप्ति गर्न सक्ने योगहरू बनेको छ। र यो भिडियो तीन राशिलाई समसप्तक राज योगका कारणले भाग्यको ढोका खोलिँदै थियो र मैले यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।